बेलबारी–३ मा अवस्थित भगवती माध्यमिक विद्यालयले आफ्नो 61औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। आइतबार विद्यालयको प्राङ्गणमा बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईको प्रमुख आतिथ्यता तथा विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हेमसागर ढकालको अध्यक्षतामा आयोजना भएको थियो। कार्यक्रममा नृत्य प्रतियोगिता गराई पहिलो, दोस्रो र तेस्रो हुनेलाई पुरस्कार समेत वितरण गरिएको थियो। साथै परीक्षामा उत्कृष्ट हुने कक्षा 6 देखि 12 कक्षाका विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। त्यस्तै अतिरिक्त क्रियाकलापमा उत्कृष्ट हुनेलाई पनि पुरस्कार वितरण गरिएको हो। विद्यालयको वार्षिक प्रतिवेदन विद्यालयका प्रधानाध्यापक नारायण आचार्यले प्रस्तुत गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले गुणस्तरीय शिक्षा दिनका निम्ति हरेक विद्यालयले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नु पर्ने र त्यसमा अभिभावकहरूको समय र आर्थिक लगानी हुँदा रेखदेखका लागि ध्यान पुर्याउन विद्यालयको आवश्यक रहेको बताए। विद्यालयमा अध्यापन गराउन हुने शिक्षक शिक्षिकाहरूले आफ्नो ज्ञान सिपलाई तलमाथि नगरी निष्पक्ष ढङ्गले विद्यार्थीहरूलाई सिकाउनु पर्ने धारणा व्यक्त गरे।
ऐनले समेत व्याख्या गरेको छ सामुदायिक विद्यालय भनेर। तसर्थ समुदायको त्यत्तिकै महत्त्वपूर्ण जिम्मेवारी पनि छ र त्यो जिम्मेवारीबाट हाम्रा नानीहरूलाई उच्च शिक्षा प्राप्त गर्नका निम्ति, गुणस्तर शिक्षा दिनका निम्ति र सबैभन्दा राम्रो शिक्षा दिनका निम्ति हरेक विद्यालयहरूले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। त्यसमा अभिभावकज्यूहरूको चाहे त्यो समयको लगानी होस्, चाहे त्यो आर्थिक लगानी होस्, चाहे रेखदेख होस्, चाहे अभिभावकत्वको कुरा होस्, यी सबै कुरामा त्यत्तिकै ध्यान पुर्याउन आवश्यकता छ। त्यो सँगसँगै यस विद्यालयमा अध्यापन गर्नुहुने हाम्रा गुरुजनहरू, उहाँहरूको आफ्नो ज्ञान, आफ्नो सिपलाई कहीँ कतै पनि अलिकति पनि तलमाथि नगरिकन निष्पक्ष ढङ्गले आफ्नो ज्ञानलाई जति सक्यो धेरै पढाउनु पर्ने आवश्यकता आजको आवश्यकता हो। अहिले प्राविधिक युग भनेर हामी भनिरहेका छौँ। हाम्रो पाठ्यपुस्तक र पाठ्यक्रम 60% मात्रै त्यो शिक्षकले पढाउन सक्छ, 40% बाह्य ज्ञान र प्रविधि आफैमा टिचर हुन्छ। Technology is the itself a teacher भनिन्छ। त्यसैले टेक्नोलोजी पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले त्यसबाट पनि 40% भन्दा धेरै सिक्नुपर्ने आजको विश्वको परिस्थिति हो। तर हाम्रो देशको आर्थिक अवस्था र स्थानीय सरकारहरूको आर्थिक अवस्थाले त्यस किसिमको प्रविधि सबै विद्यालयहरूमा स्थापित गर्न नसकेको यहाँहरूलाई जगजाहेर छ।
अक्षय कोष दाताबाट सम्मानित शिक्षा प्रेमी बेलबारी–३ निवासी प्रताप कुमार थापाले विद्यालयमा अहिले पार्टीगत शिक्षकको दरबन्दी हुन थालेको छ। विद्यालयमा ल्याउनु पर्ने शिक्षक पार्टीमा आस्था राख्ने शिक्षक होइन, पढाउनु पर्ने क्षमता भएको शिक्षक ल्याउँदा मात्र सामुदायिक विद्यालयहरूले गुणस्तरीय शिक्षा दिने बताए।
अहिले विद्यार्थीहरूको साह्रै अभाव मैले देखेको छु। सानो क्लासहरूमा विद्यार्थीहरूको कमी छ धेरै नै। कैयन विद्यालयहरूमा हामी जाँदाखेरि हामीले महसुस गर्यौँ कि यो सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको कमी हुनुको कारणहरू के हो भनेर त्यस विद्यालयका शिक्षक साथीहरूमा पनि ठुलो छलफल हुने गरेको रहेछ भन्ने मैले बुझेको छु। र त्यसो भएको हुनाले हाम्रो यस सामुदायिक विद्यालयहरूमा चाहिँ अब खास गरी विद्यार्थीहरूको उपस्थिति के गर्दाखेरि बढी हुन्छ त्यो विकल्पहरूको खोजी सबै पक्षबाट गर्न जरुरी छ। यहाँ शिक्षक साथीहरूलाई मात्रै दोष दिएर, व्यवस्थापन समितिलाई मात्रै दोष दिएर नहुने स्थिति मैले देखेको छु। यसमा सामुदायिक विद्यालयहरूमा निगरानी गर्ने तह तबकाहरू धेरै छन्। नगरपालिका सिङ्गो नगरपालिका छ, त्यसपछि शिक्षा कार्यालय छ, यसका शिक्षा विभागहरू छन्, मन्त्रालय छ। यत्रो चाहिँ च्यानल हुँदा पनि यो शिक्षा क्षेत्र, यो जुन निजी यो सरकारी विद्यालयहरू छ, यो सरकारी विद्यालयहरूको जो उन्नति प्रगति हुनुपर्ने हो त्यो उन्नति प्रगतिहरू नभएको अवस्था हामीले महसुस गरेका छौँ। र यी अप्ठ्यारा चाहिँ कुराहरूलाई सहज रूपले हामीले स्वीकार गरेर यसलाई कसरी सुधार्न सकिन्छ भनेर लाग्नुपर्ने त्यो महत्त्वपूर्ण एउटा कुरा हामीले चाहिँ ठानेका छौँ र मलाई लाग्छ खास गरिकन यो सरकारी विद्यालयहरूको बारेमा।
कार्यक्रममा सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमसागर ढकालले विद्यालयको वार्षिक कार्यक्रम मनाउँदा विशेष दिन भएकाले विद्यालयको प्रगति, विद्यार्थीहरूको उपलब्धि र सामूहिक सहकार्यको उत्सव भएको बताए। विद्यालयलाई अझ गुणस्तर बनाउने लक्ष्य राखेर शैक्षिक सुधार, भौतिक पूर्वाधारको निर्माण र अतिरिक्त क्रियाकलापको विकासमा विशेष ध्यान दिँदै आएको बताए।
यहाँ 61औं वार्षिक उत्सव मनाइरहँदा आज हाम्रो विद्यालयको वार्षिक उत्सवको अवसरमा यहाँहरूको उपस्थित देख्न पाउँदा अत्यन्तै हर्षित महसुस भएको छ। यो विशेष दिन हामी सबैको विद्यालयको प्रगति, विद्यार्थीहरूको उपलब्धि र सामूहिक सहकार्यको उत्सव हो भन्ने मैले महसुस गरेको छु। यस उत्सवमा उपस्थित हुनुहुने फेरि पनि सम्पूर्ण अभिभावकहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न म चाहन्छु। हाम्रो विद्यालयले शिक्षा क्षेत्रमा पुर्याएको योगदान, विद्यार्थीहरूको बौद्धिक र नैतिक विकासका लागि गरेका प्रयासहरू र प्राप्त उपलब्धिहरूका बारेमा गौरवपूर्वक चर्चा गर्न म चाहन्छु। यो सबै तपाईँहरूको निरन्तर सहयोग, समर्पित शिक्षकगणहरूको मिहिनेत र हाम्रो विद्यार्थीहरूको अथक प्रयासले मात्र सम्भव भएको हो। विद्यालयलाई अझ उन्नत बनाउने लक्ष्य राखेर हामीले शैक्षिक सुधार, गुणस्तरीय अभिवृद्धि, सहपाठ्यक्रम, क्रियाकलाप र भौतिक संरचनाको विकासमा विशेष ध्यान केन्द्रित गर्दै आएका छौँ। आगामी दिनमा यहाँहरूको साथ र सुझावले यसलाई अझ नयाँ उचाइमा पुर्याउनेछ भन्ने महसुस गरेको छु। म अब हामी।
कार्यक्रमबाट कक्षा 9 का एक छात्र र कक्षा 11 का एक छात्रालाई वर्ष विद्यार्थीले सम्मान गरिएको थियो। अक्षय कोषदाता सम्मानमा प्रताप थापा र विकास नेउपानेलाई सम्मान गरिएको थियो। कार्यक्रममा नाटक समेत प्रस्तुत गरिएको थियो भने कार्यक्रम सञ्चालन भने चेतनाथ निरौलाले सञ्चालन गरिएको कार्यक्रममा विशिष्ट अतिथि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख जीवन गर्तौला, बेलबारी वडा नम्बर 3 का वडाध्यक्ष योगेन्द्र प्रसाद सुवेदी, बेलबारी वडा नम्बर 2 का वडाध्यक्ष कृष्ण गुरुङ, बेलबारी शिक्षा शाखाका प्राविधिक सहायक सुशील बोहरा र नेपाली काङ्ग्रेस महासमिति सदस्य महेन्द्र सुवेदी लगायतको उपस्थिति रहेको थियो।